श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। पुरुषोत्तम भगवानको जय होस्, कृष्णचन्द्र भगवानको जय होस्। सम्मादरणीय श्रद्धेय भक्त सज्जनहरू, भगवान श्रीहरिलाई अति प्यारो लाग्ने यो दिव्य पुरुषोत्तम मास चलिरहेको छ र हामी यो पुरुषोत्तम मासमा उनै भगवान श्रीहरिको श्रीचरणमा हाम्रो पनि भक्ति लागोस्, हाम्रो पनि यो जीवन धन्य धन्य होस्, घरमा सुख शान्ति समृद्धि होस्, पुरुषोत्तम भगवानको सेवाद्वारा हाम्रो यो मानव जीवन सफल होस् भन्ने कामना गर्दै हामी पनि उनै भगवान पुरुषोत्तमको दिव्य लीलालाई, पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्दै भक्तिभावले युक्त भएर भगवानलाई प्यारो लाग्ने यो पुरुषोत्तम मासलाई हामी व्यतीत गरिरहेका छौँ। र भक्त सज्जन, त्यसै क्रममा हामी यो दिव्य पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्दै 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 अघि बढ्ने क्रममा अब पुरुषोत्तम महात्म्यको हामी 19औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। भक्त सज्जन, यो अध्यायको कथालाई चाहिँ हजुरहरूले नछुटाइकन श्रवण गर्नुहोला। पुरुषोत्तम महिनाको कस्तो महत्त्व छ। यो पुरुषोत्तम मासमा हामी जुन पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्दैछौँ, कुनै तीर्थमा गएर स्नान गर्दैछौँ, हामी चाहिँ दान धर्म गर्दैछौँ, भगवानको नामलाई जप्दैछौँ, यसको चाहिँ हामीले कति फल पाउँछौँ। यो पुरुषोत्तम मासको कस्तो महिमा छ, कस्तो महत्त्व छ, त्यो महत्त्वलाई, महिमालाई यहाँ वर्णन गरिएको छ। ध्यान दिएर सबैले श्रवण गर्नुहोला। यदि अन्तिमसम्म मन लगाएर श्रवण गर्नुभयो भने पुरुषोत्तमको महत्त्वलाई जानेर अनि भगवान पुरुषोत्तमको प्रति मनमा प्रेम र श्रद्धा जागृत हुन्छ अनि हामीलाई पनि दान धर्म सत्कर्म गर्न मन लाग्छ। यदि यो पुरुषोत्तम महिनामा दान धर्म र सत्कर्म गर्यौँ भने अरू समयमा गरेको भन्दा हजारौँ गुणा बढी हामीले फललाई प्राप्त गर्छौँ। त्यसैले अन्तिमसम्म यो अध्यायको कथालाई हजुरहरूले श्रवण गर्नुहोला। साथै साथमा कमेन्टमा जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण अवश्य पनि हजुरहरूले लेख्नुहोला। आउनुहोस् अब हामी 19औं अध्यायको कथामा प्रवेश गरौँ। यो दिव्य कथामा प्रवेश गर्नुभन्दा पूर्व सर्वप्रथम हामी भगवान कृष्णचन्द्रको सबैजना मिलेर ध्यान गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको जय होस्। भक्त सज्जन, यो दिव्य कथालाई नैमिषारण्य नाम गरेको पावन भूमिमा ऋषिगणहरूलाई सूतजी महाराजले यो दिव्य कथा श्रवण गराउनुहुँदैछ र यही दिव्य कथालाई भगवान नारायणले नारद मुनिलाई पनि यही कथा श्रवण गराउनुहुँदैछ र यही दिव्य कथालाई वाल्मीकि मुनिले दृढधन्वा नाम गरेको राजालाई राजाको पूर्व जन्मको चरित्र वर्णन गरेर सुनाउनुहुँदैछ। यी दृढधन्वा नाम गरेका राजा चाहिँ पूर्व जन्ममा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। घरमा सन्तानको जन्म भएन। ताम्रपर्णी नाम गरेको नदीको तटमा गएर भगवानको आराधना गरेर भगवानको कृपाद्वारा गरुडको अंशद्वारा एउटा सुन्दर बालकको जन्म भयो। परन्तु त्यो बालक 12 वर्षको उमेरमा जब मरेर गयो तब त्यो बालकलाई काखमा लिएर ती ब्राह्मण खुब रुनुभयो, खुब भगवानको पुकार गर्नुभयो। तब त्यस बेलामा भगवानले आएर ब्राह्मणलाई दर्शन दिएर अनि ब्राह्मणको बालकलाई 12,000 वर्ष लामो आयुको बनाइदिनु भयो। तब त्यस बेलामा सुदेव ब्राह्मणले भगवानलाई प्रश्न गर्नुभयो, प्रभु मेरो भाग्यमा त 7 जन्मसम्म सन्तानको सुख लेखिएको छैन भनेर हजुरले भन्नुभएको थियो। हजुरले मलाई पुत्र दिनुभयो अनि त्यो पुत्रको केवल 12 वर्षको मात्रै आयु थियो। अनि त्यो 12 वर्षको आयु भएको छोरोलाई आज हजुरले वरदान दिएर 12,000 वर्ष आयुवाला बनाइदिनु भयो। प्रभु, मैले 4000 वर्ष तपस्या गर्दा पनि हजुरले मलाई छोरो दिनुभएको थिएन, तर आज छोरो पनि दिनुभयो, छोरोको 12,000 लामो आयुवाला पनि बनाइदिनु भयो। हे प्रभु, यो सबै कुन पुण्यको प्रभावले हो? कसरी हजुरले मलाई यो सबै प्रदान गर्नुभयो भनेर जब ती सुदेव ब्राह्मणले भगवानलाई प्रश्न गर्नुभयो, तब भगवान सुदेवलाई भन्नुहुन्छ, द्विजराजः कृतं यत्ते नेतदन्यः करिष्यति न तद भवेति भगवान येनाहं तुष्टिमाप्तवान्। हे द्विजराज, हे द्विज ब्राह्मणहरूमा श्रेष्ठ ब्राह्मण, तिमीले जुन तपस्या गर्यौ, तिमीले जुन मेरो आराधना गर्यौ, त्यो कसैले पनि गर्न सक्दैन। तिमीले मेरो भक्ति गर्यौ, तिमीले 4000 वर्षसम्म तपस्या गर्यौ, साथै साथमा आज तिमीले जुन कर्म गरेको छौ, यो कर्म त देवताले, मुनिले, मानवहरू कसैले पनि गर्न सक्दैन, त्यस्तो कर्म तिमीले गरेको छौ। त्यसैले तिमीले गरेको यो कर्मबाट म प्रसन्न भएँ, त्यसैले तिम्रो छोरोलाई मैले यति लामो आयुवाला बनाइदिएको छु। हे ब्राह्मण, तिमीले यो जुन महिनामा नखाइकन मेरो स्मरण गर्दै पुत्रको शोकमा एक महिनालाई तिमीले व्यतीत गर्यौ नि, यो चाहिँ मेरो प्राणभन्दा पनि प्यारो महिना हो। अयं मम प्रियो मासः प्रणतः पुरुषोत्तमः। मेरो प्राणभन्दा पनि प्यारो पुरुषोत्तम महिनामा तिमीले एक महिनासम्म केही नखाइकन, एक महिनासम्म केही नपिकन तिमीले चाहिँ मेरो आराधना गर्यौ। तिमी पुत्र शोकमा मग्न भएर एक महिनासम्म पुत्रलाई काखमा राखेर मेरो बाबु, मेरो छोरो भन्दै भन्दै तिमीले केही खाएनौ। त्यस बेलामा तिमीले मलाई पनि स्मरण गर्यौ, हे प्रभु मलाई यस्तो दुःख कष्ट किन दिनुभयो भन्दै तिमीले मेरो स्मरण पनि गर्यौ। एक महिना बितेको तिमीले थाहा पाएनौ। एक महिनासम्म पानी पर्यो, तिमी त्यो पानीमा भिजिरह्यौ भिजिरह्यौ, तिमीले मेरो स्मरण गरिरह्यौ। पुत्र शोकमा परेको बेलामा तिमीले केही पनि खाएनौ, केही पनि पिएनौ। त्यसै कारणले त्यो पुरुषोत्तम महिनामा कोही मनुष्यले अन्जानमा पनि यदि भगवानको सेवा गर्छ, पुरुषोत्तम महिनामा अन्जानमा नजानिकन भए पनि कुनै तीर्थमा गएर तीर्थ स्नान गर्छ, पुरुषोत्तम महिनामा कोही मनुष्यले नजानिकन कोही गरिबको, कोही दुखीको, कोही रोगीको, कोही अशक्तको, वृद्धको सेवा गर्छ भने त्यो मनुष्यले जन्म जन्मान्तरमा गरेको सम्पूर्ण पापहरू भस्म खरानी भएर भगवानको दिव्य पद वैकुण्ठ पदलाई त्यो मनुष्यले प्राप्त गर्छ भनेर भगवान नारायणले, भगवान पुरुषोत्तमले भन्नुभएको छ। हे ब्राह्मण, तिमीले पनि नजानिकन अन्जानमा भए पनि यो एक महिनासम्म केही खाएनौ। अन्जानमा भए पनि तिमीले नजानिकन भए पनि 3 समय स्नान गर्यौ। तिमीले चाहिँ अभ्रस्नानं त्वया लब्धम, अभ्र स्नान गर्यौ। अभ्र स्नान भनेको, अभ्र भनेको मेघ, मेघले आकाशबाट पानी पारिदिनु भयो अनि तिमीले आकाशबाट परेको पानीले त्रिकाल स्नान गर्यौ। बिहान पनि नुहायौ, दिउँसो पनि नुहायौ, बेलुका पनि नुहायौ अनि तिमीले मेरो स्मरण गरिरह्यौ, मलाई सम्झिरह्यौ। बाबु, यसरी 3 कालसम्म तिमीले स्नान गर्यौ, मलाई सम्झ्यौ अनि त्यस बेलामा तिमीले केही पनि खाएनौ। त्यसैले तिम्रो व्रत पनि भयो, स्नान पनि भयो, मेरो सम्झना पनि भयो। तिमीले यो अन्जानमा पुरुषोत्तम महिनामा गरेको पुण्यको प्रतापले गर्दा म प्रसन्न भएँ, म खुसी भएँ। त्यसैले तिमीलाई आशीर्वाद दिनको लागि म यहाँ आएको हुँ। हे ब्राह्मण, यो पुरुषोत्तम महिनाको यति धेरै महिमा छ, यति धेरै महत्त्व छ। कुनै समय ब्रह्माजीले ब्रह्मलोकमा चाहिँ एउटा तराजु ल्याउनु भएछ। तराजुको एउटा पल्लामा पुरुषोत्तम मासलाई राख्नुभयो, अर्को पल्लामा चाहिँ यो संसारमा भएका जति पनि धर्म कर्म संसाधनहरू छन् सबैलाई राखेर जोख्दाखेरि त पुरुषोत्तम राखिएको पल्ला चाहिँ भारी भयो, अरू चाहिँ सबै हलुका भए। यसरी यो पुरुषोत्तम महिनामा गरेको दान धर्मले चाहिँ अरू अरू पुण्य कर्मभन्दा पनि हजारौँ हजार गुणा बढी फल प्रदान गर्छ। त्यसैले यो पुरुषोत्तम महिना भनेको अति नै दिव्य, मेरो प्राणभन्दा पनि प्यारो महिना हो भनेर भगवान नारायण भन्नुहुँदैछ। त्यसैले हे ब्राह्मण, मनुष्य योनिलाई प्राप्त गरिसके पछाडि यदि पुरुषोत्तम महिनामा कुनै तीर्थमा गएर मनुष्यले तीर्थ स्नान गर्दैन, पुरुषोत्तम महिनामा दान धर्म गर्दैन, गरिब दुखीको सेवा गर्दैन, भगवानको नामलाई जप्दैन अनि पुरुषोत्तम महिनामा अनेक प्रकारको कुकर्म गर्दै, हत्या गर्दै, हिंसा गर्दै यदि पुरुषोत्तम महिनालाई मनुष्यले व्यतीत गर्छन् भने त्यो मनुष्य चाहिँ जन्म जन्मान्तरमा दरिद्र भएर दुःखलाई कष्टलाई भोग्ने भएर त्यो मनुष्यले जन्म लिनुपर्छ। त्यसैले यो पुरुषोत्तम महिनामा भगवानको सेवा गर्ने, भगवानको कथा सुन्ने, पुरुषोत्तम महात्म्यको कथा सुन्ने, दान धर्म गर्ने, तीर्थ व्रत गर्ने, गरिब दुखीको सेवा गर्दै गर्दै यो अद्भुत महिनालाई हामीले व्यतीत गर्नुपर्छ भनेर भगवानले पुरुषोत्तमको अझै महिमालाई वर्णन गर्दै सुनाउनु हुँदैछ। त्यसैले तस्मात् सर्वात्मना सेव्यो मत्प्रियः पुरुषोत्तमः। मेरो प्यारो यो पुरुषोत्तम महिनाको चाहिँ जसरी भए पनि सेवा गर्नु। जो मनुष्यले पुरुषोत्तम महिनामा व्रत बसेर अथवा व्रत नबसिकन पनि शुद्ध व्यवहार, शुद्ध आहार गर्दै पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्छ भने त्यो मनुष्यले यो मानव शरीरलाई त्यागे पछाडि भगवानको दिव्य पद वैकुण्ठ पदलाई, पुरुषोत्तम भगवानको दिव्य लोकलाई प्राप्त गर्छ। यति भनेर भगवान नारायणले ती ब्राह्मण र ब्राह्मणीलाई आशीर्वाद दिनुभयो। ब्राह्मणको पुत्रलाई 12,000 वर्ष लामो आयुको बनाइदिएर गरुडमा आरूढ भएर भगवान पुरुषोत्तम भगवान नारायण चाहिँ आफ्नो दिव्य लोक जानुभयो। तब यता ती सुदेव नाम गरेका ब्राह्मण बडो आश्चर्यचकित हुनुभयो। अहो, यो पुरुषोत्तम महिनाको कस्तो महिमा रहेछ। मैले 4000 वर्ष तपस्या गर्दा पनि भगवानले मलाई छोरो दिनुभएको थिएन। आज एक महिना त्यो पनि नजानिकन पुरुषोत्तम भगवानको चाहिँ मैले आराधना गर्दाखेरि आज भगवानले आएर मेरो मरेको छोरोलाई जीवित बनाइदिएर 12,000 वर्ष लामो आयुको मेरो छोरोलाई बनाइदिनु भयो। यो पुरुषोत्तम महिना त बडो आनन्द प्रदान गर्नेवाला अत्यन्तै दिव्य रहेछ। अहो एतादृशो मासो नैव दृष्ट कदाचन। यो पुरुषोत्तम जस्तो महिना त आजसम्म कहिले देखिएको पनि थिएन, जानेको पनि थिएन। यो पुरुषोत्तमको त धेरै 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 ठुलो महिमा रहेछ भन्दै पुरुषोत्तमको गुणगान गाउँदै भगवानको नामलाई स्मरण गर्दै अब ती ब्राह्मण, ब्राह्मणका पत्नी अनि उनीहरूका पुत्र उनीहरू चाहिँ सुखपूर्वक आफ्नो घरमा बस्न थाल्नु। भक्त सज्जन, यो पुरुषोत्तम मास भनेको कर्म मार्गमा लाग्ने होइन, भक्ति मार्गमा लाग्ने महिना हो। यो महिनामा भक्ति गर्नुपर्छ। यो महिनामा कुनै पनि मनमा फलको आश नराखिकन भगवान पुरुषोत्तमको सेवा गर्नुपर्छ। ती ब्राह्मण सुदेवका पुत्र सुखदेव पनि अब त्यस्तै कर्ममा लाग्नुभयो। भगवानको भक्ति गर्नुहुन्थ्यो। मनमा कुनै पनि फलको आशा नराखिकन भगवानको सेवा गर्दै भगवानको भक्ति गर्दै ती ब्राह्मणले पनि, ब्राह्मणकी पत्नीले पनि यस्ता प्रकारले भगवानको भक्ति गर्दै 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 समयलाई व्यतीत गर्नुभयो। कालान्तरमा ब्राह्मण र ब्राह्मणीले जब शरीरको परित्याग गरिदिनुभयो तब ती ब्राह्मण र ब्राह्मणीले पुरुषोत्तम भगवानको सेवा गर्नुभएको प्रभावले गर्दा भक्त सज्जन दिव्य ब्रह्म पदलाई प्राप्त गरेर अनि तिनै सुदेव नाम गरेका ब्राह्मण अर्को जन्ममा चाहिँ स एव दृढधन्वा त्वं प्रथित पृथ्वीपतिः। तिनै ब्राह्मण दृढधन्वा नाम गरेको राजा बनेर यस धरतीमा ती ब्राह्मणको जन्म भयो। अनि ब्राह्मणकी पत्नी जो थिइन् ती पत्नी पनि तिनै राजाकी पत्नी बनेर जन्मिन्।
कालान्तरमा भगवानको कृपाले, पुरुषोत्तम भगवानको आशीर्वादले ती राजाले अकण्टक राज्यलाई प्राप्त गर्नुभयो। राजाका कोही शत्रु थिएनन्, खुब वैभव, राम्रा राम्रा छोरा, असल श्रीमती, असल पुत्रीलाई प्राप्त गरेर अनि राजपाटलाई जब चलाउँदै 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 जानुभयो, तब त्यो राजपाटलाई चलाउँदै जाँदा राजा त त्यो राज्यको सुखमा, शैलमा, मोज मस्तीमा, आनन्दमा यस्तो राजा हराउनु भयो। राजा जब आनन्दमा हराउनु भयो, मोज मस्ती गर्न थाल्नुभयो, तब त्यस बेलामा एक दिन शिकार खेल्न गएको बेलामा तिनै पूर्व जन्मका पुत्र शुकदेव सुगाको रूप धारण गरेर आएर अनि राजालाई दिव्य ज्ञान दिनुभयो। अनि मनै मन ती शुकदेवले सोच्नुभयो, उहाँ त मेरो पूर्व जन्मको पिता हुनुहुन्छ। यदि यसै गरी विषय वासनामा, मोज मस्तीमा, राज्यको सुखमा उहाँ चाहिँ चुर्लुम्म डुबिरहनु भयो भने उहाँले नरकमा जानु पर्ला, नारकीय कष्टलाई भोग्नु पर्ला। म त उहाँको पूर्व जन्मको पुत्र हुँ। पुत्रको कर्तव्य भनेको माता पितालाई नरक जानुबाट बचाउनु। पुन्नाम नरकात्रायते रक्षते इति पुत्र। जसले माता पितालाई नरक जानबाट रक्षा गर्नुहुन्छ, बचाउनुहुन्छ, उसैलाई पुत्र भनिन्छ। म पुत्र हुँ, मेरो धर्म भनेको गलत मार्गमा लाग्नु भएको मेरो पितालाई मैले धर्म मार्गमा लगाउनु पर्छ भनेर सुगाको रूप धारण गरेर आएर आफ्नो पिताजीलाई जब अर्ती दिनुभयो, तब राजाले आफ्नो सुगा रूपी छोराले दिएको अर्तीलाई बुझ्न सक्नु भएन। मनमा संशय उत्पन्न भयो। सशङ्कित भएर आफ्नो राज्यमा बसिराख्नु भएको थियो। त्यसै बेलामा त्यहाँ भगवानकै आज्ञाले वाल्मीकि मुनिको आगमन भयो। अनि वाल्मीकि मुनिले आएर दृढधन्वा राजालाई उनको पूर्व जन्मको चरित्र वर्णन गरेर सुनाउनुभयो। राजालाई दिव्य ज्ञानको उपदेश प्रदान गर्नुभयो भन्ने कथालाई भक्त सज्जन यो अध्यायमा वर्णन गरिएको छ। अब अगाडिको अध्यायमा पुरुषोत्तम भगवानको सेवा कसरी गर्ने, व्रत कसरी बस्ने, कसरी भगवानको पूजा गर्ने, कुन विधिले पूजा गरियो भने चाहिँ भगवान पुरुषोत्तम प्रसन्न भइदिनुहुन्छ आदि इत्यादि सबै कुरालाई चाहिँ अघिल्लो अध्यायमा वर्णन गरिएको छ, जुन कथालाई हामी अघिल्लो अध्यायमा श्रवण गर्छौँ भन्दै आजको यो दिव्य कथालाई उनै भगवानको श्रीचरणमा अर्पण गर्दै यहीँ विश्राम। पुरुषोत्तम भगवानको जय होस्।